तर दुःख पाएर मैले कटौरा थापेर म खान पाइनँ, ओ लेन तेरो घरको एक बोरा चामल, 1 केजी चामल then, ओइ मलाई 1 लिटर तेल then, ओइ मलाई दुधको पोका ल्याइदेन, 1 रुपियाँ then, मलाई खान नपाएर म बसेको छु कि मलाई आज दुध किन्नु पर्यो भनेर 4-5 दिनसम्म मेरो घरमा रासन पानी नहुँदा पनि मैले दुई छाक खाना खान्थेँ भने एक छाक खाएर बसेँ। त्यो दुई छाकको भातलाई मैले 4 छाक बनाएर पनि खाएर मैले अन्न गरेर बसेको छु। मलाई आज मेरो घरमा तेल सकियो, आज मेरो घरमा चामल सकियो, ओइ ल न ल न मेरो महिनामा मेरो भाडा तिर्न पर्यो 15,000 रुपियाँ, ल ले न। मैले त्यो कविता साथीलाई पनि भने, तर त्यसले खाना पाइनँ, मलाई नपाइनँ, त्यसले कहिले कहिले आफसे आफ पनि त्यसले बुझ्थे, हे दिदी तपाईँलाई तिमीलाई के भयो है, ए के भएछ तिमीलाई? होइन, म 15,000को फ्ल्याटमा बस्थेँ, बासमती चामल लङ चामल खाएर बस्थेँ, दिनु मैले माछा खाएर बस्थेँ, दिनु मैले खसीको मासु खाएर बस्थेँ, दिनु मैले कुखुराको मासु खाएर बस्थेँ। तर म त आफ्नो तालमा बसिरहेर खाइरहेको मान्छे हो क्या बहिनी, यति कुरा याद गर, बुझ्यौ नि? दुःख त मैले कति बेला पाएँ, म जहाँ पर्दा पनि दुःख पर्दा पनि जता दुःख पर्दा जता दुःख परे पनि म एक्लैले सामना गरेर आएको मान्छे हो, बुझ्यौ नि? आज माया गरेर भोलिपल्ट निकाल्ने साथीहरूले त कसैले केही गरेकै छैनन्, बुझ्यो नि? जसले गर्यो त्यो आफ्नो मनमा छँदैछ, भनेर सुनाउनु पर्छ भन्नु पनि छैन, होइन? मेरो मनमा कसले मलाई गरेको छ, कसले मलाई साथ दिएको छ, को को मेरो लागि चाहिँ गुड छ, को लागि मेरो लागि मैले कसलाई मैले चाहिँ बिर्सिन सक्दिनँ भन्नेको त्यो त मेरो मनमा छ नि। मैले छाती चिरेर देखाउन पर्दैन, मैले भनेर देखाउनु पर्दैन, मान्छेलाई मैले तारिफ गर्न त म सक्दिनँ। छ जे छ मेरो मनमा छ दिदीबहिनीहरू, बुझ्यौ नि? मेरो मनमा छ, मेरो मनमा छ। हमेसा म उहाँहरूको लागि कदर गर्छु, इज्जत गर्छु, जसले मलाई साथ दियो, जसले मलाई सम्मान दियो, जुनले मलाई म रुँदा मेरो लागि आँसुका धारा झार्यो, त्यसको लागि म हमेसा तयार छु, उहाँहरूको लागि म आभारी नै छु, बुझ्यौ नि? तर पनि तिमीले पनि मलाई यो कमेन्ट गरेर मलाई मन दुखेको होइन, तिमी पनि मेरो साथी होला, तिमी मेरो शुभचिन्तक नै होला। तर दुःख पाएर मैले कटौरा थापेर म खान पाइनँ, ओ लेन तेरो घरको एक बोरा चामल, 1 केजी चामल then, ओइ मलाई 1 लिटर तेल then, ओइ मलाई दुधको पोका ल्याइदेन भनेर मैले कहिले पनि भनिनँ बहिनी। मैले कहिले पनि सानो बहिनी, मैले कहिले पनि कसैसँग मैले भनिनँ मलाई 1 रुपियाँ then, मलाई खाना नपाएर म बसेको छु कि मलाई आज दुध किन्नु पर्यो भनेर मैले कसैसँग मागेको, मैले अहिलेसम्म मुख फोरेर मागेको कुनैसँग पनि छैन बहिनी है। म बरु खाना नपाए तापनि मैले बरु पोटुका कसेर बसेँ होला है, मैले पोटुका कसेर बसेँ होला खाना नपाउँदाखेरिका दिनलाई त्यो सम्झिँदाखेरि चाहिँ होइन। तर मैले चाहिँ 4-5 दिनसम्म मेरो घरमा रासन पानी नहुँदा पनि मैले कसैसँग भिख मागिनँ, चाहे मेरा हितका परेछ टाँसिएर बसे पनि मैले कसैसँग पनि मागिनँ। मैले आफ्नै खाएँ भए खाएँ, दुई छाक खाना खान्थेँ भने एक छाक खाएर बसेँ, त्यो दुई छाकको भातलाई मैले 4 छाक बनाएर पनि खाएर मैले अन्न गरेर बसेको छु। तर मैले कसैसँग ले मलाई आज मेरो घरमा तेल सकियो, आज मेरो घरमा चामल सकियो, ओइ ल न ल न मेरो महिनामा मेरो भाडा तिर्न पर्यो 15,000 रुपियाँ, ल ले न एनी आऊ। तर कसैसँग पनि मैले भिख मागिनँ, यति कुरा म गर्वका साथ भन्छु है। त्यस्तो हो कि मैले कसैसँग मैले कसै मेरा साथी न त मैले त्यो कविता साथीलाई पनि भने, तर त्यसले भनेको भए दिन्थ्यो अरे, म त्यसलाई पनि भनिनँ, म खाना पाइनँ, मलाई नपाइनँ, त्यसलाई पनि मैले भनिनँ, कहिले पनि भनिनँ, मैले कहिले पनि दुःख देखाइनँ मैले त्यसलाई पनि, कहिले पनि। त्यसले आफै पनि कहिले कहिले आफसे आफ पनि त्यसले बुझ्थे, हे दिदी तपाईँलाई तिमीलाई के भयो है, ए के भएछ तिमीलाई भन्थे। त्यसले चाहिँ मलाई पढ्थे क्या, मेरो अनुहारमा त्यसले पढ्थे। मेरो भाइ बहिनी त अरू त अब विदेशतिर छन्, मेरो आफन्त पनि बाहिर विदेशतिर छन्, त्यो भन्ने कुरा छँदैछ। तर मैले कहिले पनि यति कुरा याद गर सानो सिस्टर, कहिले पनि म लाभरिस भइनँ है, कहिले पनि म लाभरिस भइनँ, कहिले पनि म बेसहारा चाहिँ भइनँ, म बेसहारा पनि कहिले भइनँ, म लाभरिस पनि भइनँ। म 15,000को फ्ल्याटमा बस्थेँ, बासमती चामल लङ चामल खाएर बस्थेँ, दिनु मैले माछा खाएर बस्थेँ, दिनु मैले खसीको मासु खाएर बस्थेँ, दिनु मैले कुखुराको मासु खाएर बस्थेँ। तर लाभरिस म होइन, बेसहारा म होइन। सानो सिस्टर, यति कुरा तिमी बुझ ल बहिनी।
र चित्त दुख्यो भने I'm so sorry बहिनी, जे भन्नु थियो मैले ब्रह्माएर भन्दै, म रोको अरेको केही पनि होइन सिस्टर, मैले ब्रह्माएर भनेको, किनभने म पहिला जस्तो गरेर बोल्न म सक्दिनँ। कोलपुरे ब्रदर welcome, म कहिले पनि त्यो बोल्न सक्दिनँ। तर दुःखका दिनहरू भन्ने कुरा चाहिँ म कहिले पनि सडकमा आएर चाहिँ ए भिख मागेर मैले खाइनँ नि। मलाई इभन मेरै साथीभाइ कति इष्टमित्र लिस्ट कति भए कति भए आफ्नो उनीहरूकै घर गएर पनि मैले एक चामलको के एउटा चामलको गेडो पनि मैले मेरो घरमा भित्राइछु भने मेरो भस्म हरानी होस्, बुझ्नुभयो नि साथीहरू। तर आफै सङ्घर्ष गरेँ, आफै उठेँ, कस्तो कस्तो स्थितिबाट पनि गुज्रेर यो स्थितिमा आएको छु। त्यही भएर मैले भने नि, मलाई एउटा लुगा लाउन पर्यो भने दिदीबहिनीले मलाई, म बहिनी दिदी तिमीलाई म पठाइदिन्छु नि, ल म पठाइदिन्छु, मलाई म पठाइदिन्छु लाउनु भनेर दिए भने म हात थापेर लिन्छु, चाहे मलाई पाता दियोस् चाहे मलाई हाता दियोस्, म त्यो चाहिँ समातेर म खान्छु। तर मलाई बहिनी म खान पाइनँ, मलाई पठाइदेऊ न, मलाई यस्तो गर न, मलाई उस्तो गर न, इम्पोसिबल। त्यो कुरा मैले कहिले पनि गरिनँ। ल भन्नुहुन्छ भने आज आएर भन्नुहोस्, त्यो हो क्या सिस्टर। हाम्रो पाँडेलाई मैले चाहिँ म्युट हान्दै थिएँ, अब खोल्दै।
ठोक ठोक मिना ठोक ठोक ठोक। यताबाट मैले ठोकेर सुने नसुने गरेर मलाई म्युट हान, तेरो हातमा किरा परोस्।
है सानो, के छ सानो?
अघि नै किन गाली गरेको त्यसलाई? त्यो मेरो हो के, नाजायज औलाद हो, गाली गर्ने हो।
तिमी चाहिँ ल र बाजा बजाइदेऊ नि जाऊ।
ट्याङ्कुरी बजाउने हो त्यसलाई, ल ट्याङ्कुरी। सोधेर मलाई म्युट हानी हानी यस्तो ठोक्नु थियो भने किन जोडे होला, यस्तो मलाई गाली गरे जस्तो भइरहेको थियो यार अहिले। तिमीहरू छौ नि, तिमीहरू अर्का चियो गर्ने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, अनि आएर मै हुँ भन्ने होइन। तिमीहरू सबको सराप्दै हान्ने हो। 50 जना छन् हेर, बाबाजीको घन्टा हेरेर बसेका, क्या क्या मराउन। अघि मिनाले गाली गरेको पछाडिको जीवाला लाएर गाली गर्नु नपरोस् मैले फेरि।
ल भोलि पठाउँछु है फोटो तिमीलाई।
मिना
हजुर
अघि नैको त्यो पछाडि जीवाला गाली थियो नि, एकचोटि गरिदेऊ त यहाँ। मलाई नि यहाँ गाली गरे एक दुईजनाले।
शीतल लाम्छाने सिस्टर कता हुनुहुन्छ हौ? यता कमेन्ट उदाउनु त के भन्ने अरे मामा?
अघि नै तिमीले गाली गर्दा एउटा पछाडि जी लगाएर गाली गरेको थियौ नि, त्यो गाली एकचोटि फेरि गर्नुपर्ने भयो।
होइन कसम होइन, यस्तो हो नि त। म टिकटकमा जति दिदीबहिनीहरूले मलाई रुचाउँछ नि, किनकि म मौनता बस्छु के, मेरो साथीभाइ म यसो उस्याउने सुस्याउने फुस्याउने पनि म कसैलाई पनि गर्दिनँ,
दाइ टुरस कसैसँग छ भने दुईटा फुल पुचुक पुचुक पारौँ त,
तर मलाई चाहिँ माया गर्नुहुन्छ, यसैमा गर्व लाग्छ कि, किनकि मैले धेरै साथीहरू बनाएँ, इष्टमित्र बनाएँ, तर टिकटकले जस्तो त मलाई टिकटकमा हुने दिदीबहिनीहरू पनि कति छन् नि त, तर माया त मलाई कति माया गर्नुहुन्छ नि त उहाँहरू नि आएर आज मलाई यो स्थितिमा।
डबल ट्याप गरौँ न सबैजनाले साथी हो। ए होइन के यस्तो जा माया
अब तपाईँहरूले नै मलाई के अरे माया गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको हो नि त होइन। कतिपय दिदीबहिनीहरू मेरो पर्सनलमा जोडिनु भएको छ होइन, अनि पर्सनलमा कति दिदीबहिनीहरू जोडिनु भएको छ, दिदी तपाईँ यस्तो गर्नु उस्तो गर्नु, तपाईँ यस्तो गर्नु उस्तो गर्नु, तपाईँ यहाँ जानु उहाँ जानु भनेर मलाई कति दिदीबहिनीहरू मेरो पर्सनलमा जोडिनु भएको छ नि त। उहाँहरूले गर्दा नै आज म यो स्थितिमा छु, हो कि भन्नु न, यो स्थितिमा छु भने मैले उहाँहरूको कुरा मान्नुपर्छ कि। मैले किन भन्दाखेरि चाहिँ म किन आउँछु त खाना तपाईँहरू सामु, तपाईँहरू सामु बस्दा म मेकअप गर्छु, तपाईँहरू सामु बस्दाखेरि मैले खाना खान्छु, तपाईँहरू सामु किन बानी परेको हो नि त मलाई, हो किन भन्नु न, यो त बानी हो नि त। म बाध्यताले कुनै रहरले आएको होइन कि, मेरो बानी परेको हो क्या तपाईँहरू सामु मैले खाना, मैले मेकअप गर्न, मलाई हिँड्न, ल सिस्टरहरू म फलाना ठाउँमा गएँ है मलाई भन्न पनि जरुरी त छैन नि त तपाईँहरू सामु त। तर मैले तपाईँहरूलाई किन भन्छु त नि, मैले आफ्नो सोचेर भनेको हो नि त। तपाईँहरूले मलाई आज 6-6 वर्ष साथ दिनुभयो नि त, मेरा चाचा चाचा र पापाचोटा आइडी मेरो गयो होइन, चाचा र पापाचोटा मेरो आइडीहरू गयो हो कि भन्नु न, कति गयो त्यति पनि मलाई साथ दिनुभएकै हो। अहिले पनि मलाई साथ दिनुभएको, म अस्ति भर्खरै अहिले भर्खरै भाइरल भएको होइन नि त, म त आज 5 वर्ष 6 वर्ष भयो ननस्टप भाइरल भएको हो कि होइन भन्नु न, हो कि होइन भन्नु त। मामा सिरी बोल्नु है, म त यहाँ म्युट हान्नु एकछिन, मेरो प्यारो मान्छेको फोन आयो।
मलाई थाहा थियो कि मलाई म्युटै गरेछ भनेर हेरिरहेको छु मैले अर्कोबाट।
गाइस यो 60 जना।